Good morning everyone, welcome back to my YouTube channel and welcome छ तपाईँहरू नयाँ भिडियोमा। तपाईँहरूले स्वागत गर्न चाहन्छु र आजको विशेष भ्लग रहेको छ। गोरेटो जाँदैछु म चाहिँ होइन, हाम्रो पहाडको बाटो, अफरोडिङ बाटो के कस्तो हुन्छ, हाम्रो बाटोमा चाहिँ कस्तो कुदिरहेको छ यस्तो बाइक होइन, कस्तो कुदाउनुपर्छ, कस्तो केयरफुल कुदाउनुपर्छ, म त तपाईँले सबै डिटेलली देखाउने छ होइन। हाम्रो बाटो चाहिँ के कस्तो हुन्छ हेर्नु ल गाइज। हाम्रो बाटो चाहिँ यहाँ चाहिँ चिटिक्कै छ होइन, यतिको ठिकै हो भन्नु होला। उता उता पुगेपछि के कसो हुन्छ, हाम्रो घर छेउछेउमा चाहिँ यस्तै हुन्छ होइन। हाम्रो चिटिक्क रोड नि छ होइन, उता उता होइन अरू क्रस रोडमा उकालोमा त्यस्तो पुगेपछि डेन्जर नै हुन्छ होइन। हाम्रो बाटो हेर्नु होला के कसो हुन्छ होइन, अफरोडिङ बाटो यस्तै गाह्रो छ, फेरि बाइक यस्तो छ होइन, 150 पल्सर अफरोडिङ बाइक छैन हामीसँग, त्यही भएर अब के हुन्छ हेर्दै जानुहोस् होला। फेरि एकजना लुचली अब यहाँदेखि चाहिँ डेन्जर अफरोडिङ सुरु हुन्छ कि गाइस, उकालोमा उकालो कस्तो बिग्रेको छ बाटो होइन। यहाँको चाहिँ अरूलाई त डेन्जर नै लाग्छ नि, हामीलाई चाहिँ अलिकति बानी भएर सजिलो सजिलो भएको, तर लड्दै त्यस्तै हो, डराउने चाहिँ हुँदैन, गाह्रो र गाह्रो छ नि यस्तोमा, यस्तो छ अनि गाह्रो छ नि हौ गाइस। मलाई चाहिँ डेन्जर नै लाग्छ है गाइस, तर यतिको हिँड्दै बानी परेर होला सजिलो भएको, नभए त अरू अरूले त कस्तो डरलाग्दो भन्छ कि कुदाउन गाह्रो मान्छ कि, त्यही भएर गाह्रो छ नि।
Lamdani
काउलाङ खै म लाग्ने
गोडा पान्छु गोडा
ओडाङा फुकिन नुटी त्यो छ नि, फुकिनमा पुग्दैछ नि, स्कुल खाखेला ओलामा खान रहे खानी खान डेन्जर छ क्या। सोलिङ फेरि यस्तो दामी छ यहाँ चाहिँ। पहिले चाहिँ यहाँ किनकि सोलिङ नहालेको बेला चाहिँ गाह्रो थियो कि, चिप्लो न चिप्लो यस्तो खेतको पानी चुहेर सबै गाह्रो हुने। आमामा हात नि कक्रिरहेको छ यार यस्तो जाडोमा त। अब त फेरि क्रस पारेको हो नि बाइक त नि, गिलासी लौ यहाँ खान्छ यस्तो छ दामी छ। यसपालिको तिहारमा चाहिँ फुलमाला सजाएको। हामी चाहिँ गाए चाहिँ अब सन्तिसा स्कुलबाट तेर्सो लाग्दैछौँ, माथि हामी चाहिँ जानुपर्ने हो। खास हाम्रो बजार चाहिँ माथि लाग्छ, त्यही भएर जाँदैछु गाई। यहाँ चाहिँ ठ्याक्कै डाँडा भन्छ नि त, सन्तिसा डाँडा भन्छ, यहाँ चाहिँ ठ्याक्कै डाँडामै बाटो बाँधेको छ क्या, त्यो गाडी हिँड्ने हिँड्नेहरू रोडहरू ठ्याक्कै बाटोमा छ कि डाँडामा छ, त्यो यता नि भिर पाकेर जस्तो उता नि भिर पाकेर जस्तो खासै त्यो हुँदैन क्या गाई, त्यही भएर बजार हिँडेको होला बाजेहरू। खतरा किन होइन नि खास टेक लुक भएर राम्रोसँग बाइकले सार्ने छैन कि गाह्रो छ। अब हामी चाहिँ बजार एरिया मामा छ छैन त्यो थाहा छैन हामीलाई।
कोदाङ अस्ति चाहिँ यही गाई काकाले लिएर आउनु भएको अरे, पक्रेको अरे के गाई त्यहाँ त्यो चिनका त यहाँ सानो कहाँ हुन्छ त नि। भन्नुहोस् न हाम्रो झन्डा चोक चाहिँ यहाँ हो। राम्रो छ गाइस, सबैले रियाक्सन दिइरहेको छ है गाइस। यो मैले चिनमा होम हेल्थ स्ट्यान्ड लिएर आएको हिजो मात्र होइन, सबैले मान्छेले रियाक्सन दिँदैछ है गाइस। रियाक्सन, पब्लिक रियाक्सन। बजार एरिया चाहिँ यताभित्र हो।
पालिकाको यहाँ।
हजुर, हाम्रो एम्बुलेन्स गाडी होमताङ सरकारले किनेको, हाम्रो गाउँघरमा किनेको, यो चाहिँ हाम्रो होमताङ एरियाले किनेको चाहिँ होमताङ सरकार है। यस्तो छ अतुवाकाली गाउँपालिका भोजपुरद्वारा सञ्चालित हाम्रो भोजपुर एरियामा चाहिँ हाम्रो यो प्राय चल्ने हुन्छ होइन। ल ठिक छ। बजार एरिया चाहिँ खास यता हो, यसो छैन बजार चाहिँ जाडो भएर नभए के भएको होइन, खासै देख्दिनँ होइन। यता रहेछ लसुन प्याज सबै राख्नुपर्ने यता त छैन त नि, हेरिरहेछ सबले। आलुको बिउ कसरी हो दाइ यो? कसरी आलुको बिउ? कति? 70 रुपियाँ केजी। दामी रहेछ आलुको त। उयो नजिक या फेरि काका सम्झिन खान्छ नि अनि के अरे चिन्ने यहाँ मलाई फेरि
भुवन
म नजिक खबर सब चेमा चेमा जरुरी थियो। खबर झोलाटा पाउ न हौ यार,
न।
खाँदा मन मात्र लासी नि के त मनलाई अपरा चाहिँ खोज्ने मलाई अब अरू दिने कि मिलाङ सामान होइन।
अरू त मिलाउ दिन्छु भन्नु भले।
हमको चिन्जना नि त के छ नि यार। उहाँको हुन्छ नि खोज्नु नि
अन्तेका सबेर मिठाई।
बेलैमाथि आएको छ नि।
अब म हाम्रो पालिकालाई देखाउँदै म बिदा हुन चाहन्छु। Thanks for watching my video. Bye bye सबैजनालाई, love you.